यो त उडेर आयो नि। यही हो यसको निखिल दाई?
हो, सबको दाई सबको भाइ, मेरी बहिनीको एकमात्र निखिल दाई।
Hey everyone, welcome to Chris Vishal. Let's talk about life and career of Nikhil Upreti. Nikhil उप्रेतीको पहिलो चलचित्र पिन्जडा थियो, जुन 2001 मा आयो। यो चलचित्रमा निखिल निरुता सिंह र सुशीला रायमाझीसँग देखिएका छन्।
ओइ प्रशान्त आयो।
मलाई के थाहा कहाँ हिँडेको मान्छेलाई।
त्यसपछि उनको दोस्रो चलचित्र शिवशक्ति थियो, जुन 2003 मा आयो। त्यो चलचित्रमा उनी अहिलेका पनि र त्यति बेलाका पनि चर्चित कलाकार राजेश हमालसँग काम गर्न पाए। यो चलचित्र एक्सन ड्रामामा बनाइएको चलचित्र थियो।
हिँड्नुहोस् जाउँ, अस्पताल जाउँ।
भएको बाबु, मलाई खासै ठुलो चोट लागेको छैन।
अनि फेरि उनको तेस्रो चलचित्र आयो 2004 मा, जुन चलचित्रको नाम हो भाग्य। यो चलचित्रमा पनि उनी त्यति बेलाको राम्रो चर्चा पाएका कलाकारसँग खेल्न पाए, जस्तै निरुता सिंह र दिलीप रायमाझी।
तर मलाई सिङ लगाउन जरुरी छैन। आजदेखि म कसैमाथि पनि हात उठाउँदिनँ।
अनि फेरि उनको 2004 मै धड्कन चलचित्र आयो, जुन चलचित्रमा उनी रेखा थापा, अरुणिमा लम्साल र रमित ढुङ्गानासँग देखिएका थिए। यो चलचित्रमा गरिब र धनी बीच हुने प्रेमको भेदभावको बारेमा देखाइएको छ।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
त्यसपछि उनको 2004 मा मात्रै मायाको जाल, कर्तव्य, कुरुक्षेत्र, राम लक्ष्मण, सन्तान, हामी तीन भाइ जस्ता एकपछि अर्को राम्रो चलचित्र आयो। तर हामी तीन भाइ भने उनको त्यति बेला ब्लकबास्टर भएको चलचित्र थियो। यो चलचित्रमा उनी राजेश हमाल र श्रीकृष्ण श्रेष्ठसँग देखिएका थिए। चलचित्रमा रेखा थापा पनि छिन्। अनि फेरि उनको 2005 मा कर्मयोद्धा, अग्निपथ, भाइ भाइ, पापी मान्छे, फेरि अर्को साइनो, बर्मला जस्ता चलचित्र आए। अब अग्निपथ चलचित्रको कुरा गर्नुपर्दा अग्निपथ चलचित्रमा नेपाली र भोजपुरी दुईटैमा निखिल उप्रेती नै देखिएका थिए। चलचित्रमा निखिलसँग विराज भट्ट पनि देखिएका थिए।
सोचनी कि तोहनी के शर्म खत्म हो गई हुई, बाकी ना हमरो पटना जाए के बा।
अब पापी मान्छे चलचित्रको कुरा गर्नुपर्दा यो चलचित्र निखिल उप्रेतीको वान अफ the best चलचित्रमा पर्छ। यो चलचित्रमा करिश्मा मानन्धर पनि देखिएको छिन्।
यो महिनाको अन्तिममा विदेशबाट एउटा खुट्टाको राम्रो डाक्टर आउँदैछ। त्यो डाक्टर आउन साथ तिमीहरूको आन्टीलाई उपचारको लागि लगिहाल्छु।
अनि 2006 मा उनको ए पण्डित बाजे, सावधान, अभिमन्यु, क्रोध, कृष्ण अर्जुन, आमाको काख, निखिल दाई, मनिष, दुनियाँ जस्ता चलचित्रहरू आए। यी सबै चलचित्रहरू बक्स अफिसमा राम्रो कमाइ गरेको थियो। तर पनि उनको निखिल दाई चलचित्र भने एकदम पपुलर नै भएको थियो। यो चलचित्रको एउटा डाइलग छ नि, सबको दाई सबको भाइ, मेरी बहिनीको एकमात्र निखिल दाई हो। यो डाइलग भने एकदम नै भाइरल भएको थियो। दाई र बहिनीको इमोसनल ड्रामामा बनेको निखिल दाई चलचित्र हेर्दा मान्छेहरू नरुने भने कम नै थिए।
तैँले त मेरो बहिनीको इज्जतमाथि हात लगाउने कोसिस गरिस्।
अनि फेरि उनको 2007 मा चोर सिपाही, दोबाटो, भाग्य विधाता, अग्निज्वाला, योद्धा, हामी साथीभाइ, बारुद, मर्यादा, क्र्याङग्याङ, त्रिशूल, घायल, कानुन जस्ता चलचित्रहरू आए। अनि यो सबै चलचित्रहरू राम्रो नै थियो, कम्पेयर एक अर्कोसँग गर्नु मिल्दैन। तर पनि म दोबाटो चलचित्रको बारेमा कुरा गर्नेछु। दोबाटो चलचित्रमा उनी राजेश हमालसँग देखिएका थिए। राजेश हमाल र निखिल उप्रेतीको एउटा सुपरहिट चलचित्र हो यो। यो चलचित्र कमेडी ड्रामामा बनेको चलचित्र हो, त्यसैले यो चलचित्रमा निखिल उप्रेती र रेखा थापाको कमेडी एकदम भरिपूर्ण नै राखिएको छ।
नलिनुस् आमा, मैले गाउँले रहनसहन लुगा सबै छोडिसके।
त्यसपछि उनको 2008 मा दाईको ससुराली, देशदेखि विदेश, जिन्दगी, पर्खी बसे, इन्साफ, खलनायक, त्रिनेत्र, मिस्टर डन, जीवन मृत्यु, विष, पापी मान्छे 2 जस्ता चलचित्रहरू आए। यी चलचित्रमध्ये पापी मान्छे 2 भन्ने चलचित्र पपुलर भएको थियो। यो सबै चलचित्रहरू पनि पपुलर त पपुलर नै थियो, तर पनि पापी मान्छे 2 अलि बढी नै पपुलर भएको थियो। उनको चलचित्र खलनायक पनि पपुलर नै थियो। यी चलचित्रमध्ये हामी निखिल उप्रेतीको पापी मान्छे 2 चलचित्रको बारेमा कुरा गरौँ। यो चलचित्रमा उनको भरिपूर्ण एक्सन राखिएको छ र यो चलचित्रमा कुकुर र बाँदरको पनि राम्रो जोडी देखाइएको छ।
ए ट्याक्सीको साँचो खोइ राजु? ए यो सब रहेछ त। ए ल यताले।
त्यसपछि उनको 2009 मा दोस्ती, हलचल, मिसन पैसा, क्याराङग्याङ 2, निशाना, जय शिव शङ्कर, माया त माया हो भन्ने चलचित्रहरू आयो। यो सबै चलचित्र पनि उनको पपुलर नै थियो। यो चलचित्र मध्ये म दोस्ती चलचित्रको बारेमा कुरा गर्नेछु। ओ my God, यो चलचित्रमा उनको मुख्य भूमिका नभए पनि उनको लास्टको इन्ट्री चाहिँ मलाई एकदमै मनपर्छ।
सिनेमामा मात्र होइन, अन्याय र अत्याचारको विरुद्ध रियल लाइफमा पनि लड्ने गर्छ।
अब कुरा गरौँ 2010मा आएको चलचित्रको बारेमा। उनको 2010मा पहिलो पहिलो माया, सम्झना, दाग नमेटिएको घाउ, कृष्ण, बलवान, मेरो के गल्ती हुने हो, भुल भए माफ गर, देश, विदाई, फर्केर हेर्दा, राम बलराम, धर्मा, कसलाई दिउ यो जोवन जस्ता चलचित्रहरू आए। म यी चलचित्रमध्ये राम बलराम भन्ने चलचित्रको बारेमा चर्चा गर्नेछु। यो चलचित्रमा उनी श्रीकृष्ण श्रेष्ठसँग देखिएका थिए। ओ my God, यो चलचित्रको बारेमा के नै कुरा गरौँ, दुई भाइको बारेमा गराएको यो चलचित्र सुपरहिट नै भएको थियो। यो चलचित्रमा झरना थापा र अरुणिमा लम्साल पनि छन्।
यसलाई सानामा कति गोदेछु गोदेछु मैले।
अब उनको 2011को कुरा गरौँ। 2011मा उनको दिलमाया, कसम, 10 गजा, आफ्नै मनलाई सोधिहेर, तिमी जहाँ भए पनि, मन परेपछि, the most wanted, Arabpati, अचानक, कालापानी, दिव्यानी जस्ता चलचित्रहरू आए। यो चलचित्र मध्ये म अचानक चलचित्रको बारेमा कुरा गर्नेछु। यो चलचित्रमा उनी दिलीप रायमाझीसँग देखिएका छन्। यो चलचित्र एक्सन ड्रामामा बनाइएको चलचित्र थियो। त्यसपछि उनको 2012मा मस्ती, विजय पथ, परिचय, किन लाग्छ माया, धमाका, नबोले नि हाँसिराख न जस्ता चलचित्रहरू आयो। त्यसपछि उनको 2013मा लभ स्टोरी 2066 अनि 2014मा जोडी नम्बर 1, 2015मा भैरव, 2015मै लुटेरा, 2016मा फुलै फुलको मौसम तिमीलाई, 2017मा किङ, 2017मै नर्वे, राधे, रुद्र, संरक्षण, 2018मा पिन्जडा ब्याक अगेन, तिमीसँग अनि 2019मा भिलेन चलचित्र आएको थियो। अनि अहिलेसम्म निखिल उप्रेतीको चलचित्रहरू यति मात्र आएको छ। यी चलचित्र मध्ये पनि कुनै कुनै चलचित्रहरू छुटेको हुन सक्छ। इन्फर्मेसन अनुसार मैले निखिल उप्रेतीको लगभग सबै चलचित्रहरूको बारेमा बताएको छु। कुनै चलचित्रको नाम छुटेको छ भने कमेन्टमा भनिदिनु होला। अनि आजको हाम्रो भिडियो निखिल उप्रेतीको कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अहिलेलाई चाहिँ बाई, टेक केयर।